हाई हेलो नमस्कार फेरि तपाईहरुलाई यस मेरो च्यानलमा। म चाहिँ अहिले इटहरीको बीपी चोकभन्दा थोरै अगाडि बस जाने बाटोको यो प्रगति चोकमा छु। म चाहिँ तपाईहरुलाई आज 11 धुरमा बनेको डेढ तले घर देखाउन गइरहेको छु। अनि नयाँ मापदण्ड अनुसार बनेको भूकम्पपछि बनेको घर छ र तपाईहरुलाई म देखाउँदै जानेछु। तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र आउने दिनमा म धेरै भिडियोहरू अपलोड गर्दै जानेछु। अनि यो चाहिँ प्रगति चोक हो भने यहाँबाट चाहिँ सिधा यो बाटो जानुपर्नेछ। लगभग यहाँबाट 500 मिटरको दूरीमा चाहिँ त्यो घरमा पुगिन्छ भने म तपाईँलाई देखाउँदै जानेछु। आउनुहोस्, मेरो साथमा रहनुहोस् र अन्तिमसम्म भिडियो हेरिदिनुहोस्। म प्राइसहरू अनि कोठाहरू सबै घरहरू देखाउनेछु। म अहिले फुलबारी टोलमा छु। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ फुलबारी टोल विकास संस्था भनेर लेखिएको छ भने म यहाँ त एउटा तल बोर्ड देख्नुभयो आस्था फाउन्डेसन भनेर। यहाँ यो बाटोबाट तल्लो बाटोबाट म तपाईँहरूलाई छिराएर घरसम्म लानेछु। अनि यो घर चाहिँ उत्तर फर्केको छ र उत्तरबाट दक्षिणतिर हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ यो घर। अनि यो चाहिँ उत्तर मोडा भएको ड्रेन गेट कम्पाउन्ड, यो अगाडि तपाईँले ड्रेन देख्न सक्नुहुन्छ, ड्रेन बनिसकेको छ। यो घर चाहिँ पश्चिमबाट पूर्वतिर हेर्दाखेरि चाहिँ यस्तो छ, पुरै सबै कम्पाउन्ड लगाइसकेको छ भने माथि पनि तपाईँले कोठाहरू निकालिसकेको देख्न सक्नुहुन्छ। पूर्वबाट पश्चिम साइड हेर्दाखेरि चाहिँ यस्तो छ। यता पनि ठाउँ छोडेर कम्पाउन्ड लगाइएको छ, यता पनि जग्गाको भाग छोडिएर। अनि दक्षिणबाट उत्तरतिर हेर्दाखेरि चाहिँ यता साइड चाहिँ जिरोमा बनाइएको छ। यो चाहिँ जिरोमा घर छ भने यता अगाडि पनि बाटोको भाग ट्रेनको भाग छोडेर साइड साइडमा बनाइएको छ। यो घर चाहिँ करममा छ भने यो आसपासमा धेरै घरहरू बनिसकेको छ। अनि यो घरको जग्गाको क्षेत्रफल चाहिँ 11 धुर माटोमा बनिएको छ भने एकदमै आकर्षक, एकदमै राम्रो र एकदमै धेरै खर्च गरेर बनाइएको घर छ। तपाईँ स्वयंले देख्न सक्नुहुन्छ। म भित्र पनि हजुरहरूलाई भित्र सबै कोठाहरू देखाउनेछु। अनि यो चाहिँ एकदम प्रशस्तै यो पश्चिम साइडमा चाहिँ एकदम पार्किङको स्पेस यहाँ छोडेर बनाइएको छ। तपाईँले देख्न सक्नुहुनेछ। एकदमै भूकम्प पछि बनेको नयाँ मापदण्डमा बनेको घर हो भने पुरै कम्पाउन्ड गेट बनिसकेको तिनैतिर छ। यता पूर्व साइड पनि लगभग 4-5 फुट छोडेर बनाएको घर छ। अनि यहाँबाट म अहिले भित्र पसेँ र सिटिङ रुम तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ सिटिङ रुम हो। यहाँ देख्न सक्नुहुन्छ तपाईँले एकदमै डिजाइन डेकोरेसन सबै हालिएको छ भने यहाँबाट सिधै जाँदाखेरि चाहिँ यो किचनको रुम डाइरेक्ट यहाँ आउन सकिन्छ। यो चाहिँ किचनको रुम हो, एकदमै ठुलो र एकदमै आधुनिक डिजाइनले बनाइएको छ। यहाँ चाहिँ बसेर खान्छ भने यो पनि सबै भुइँमा पनि यो टाली बिछाइएको छ। यता बुट्टावाला छ भने यता चाहिँ व्हाइट टाली भुइँमा बिछाइएको छ भने माथि सिलिङमा सबै डिजाइन निकालिएको छ। यता चाहिँ बेडरुमहरू यता चाहिँ छ। यो चाहिँ बेडरुम हो भने यता अर्को बेडरुम, दुईटा चाहिँ बेडरुम छ। अनि मार्बल लगाएको, सबैतिर मार्बल लगाइएको छ। तपाईँले म देखाउँछु। यता माथि जाने यो चाहिँ भर्याङ बाहिरबाट राखिएको छ भने नयाँ तरिकाले बनाउनु भएको छ। अनि यो चाहिँ टोइलेट बाथरुमको भाग यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो पुरै भित्र टाली लगाइसकेको छ चारैतिर भने यो चाहिँ भर्याङको भाग हो। यो चाहिँ माथिल्लो फ्लोरमा आइपुगेँ। यता स्पेस छोडिएको छ भने यो यहाँ पनि यो भर्याङको भाग छ भने दुईटा कोठाहरू यहाँ पनि निकालिएको छ। बस्न मिल्ने जम्मा जम्मी छवटा कोठा को घर छ। यो चाहिँ छवटा कोठा, यता दुईटा कोठा, यो पूर्व झ्याल भएको दुईटा कोठा छ भने यो पूर्वी भाग चाहिँ सबै खुल्ला छ। अनि यो चाहिँ पूर्व साइड चाहिँ यता पर्छ भने इटहरी सेन्टर प्लाजा यहाँ देखिन्छ। अनि इटहरी चोक चाहिँ यता पर्छ भने यो चाहिँ इटहरीको सबैभन्दा अग्लो भवन सेन्ट्रल प्लाजा हो। भने यतातिर चाहिँ बस पार्क बिपी चोक सिधा माथि छ भने बस पार्क चाहिँ यतातिर पर्छ। यो अगाडि देखिएको तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ यहाँ फुलबारीटोलको आस्था फाउन्डेसन हो भने यहाँ अगाडि देखिएको चाहिँ यो ध्यान केन्द्र भन्छ। अनि यो माथिबाट सरस्वती हेर्दाखेरि घरको तल गेटहरू हेर्दाखेरि यस्तो छ। अनि यो चाहिँ पूर्वी भाग हो। यो घर चाहिँ उत्तर मोडा भएको छ भने यो घर रहेको ठेगाना चाहिँ इटहरी उपमहानगरपालिका वार्ड नम्बर 8, फुलबारी टोल पर्छ। यो चाहिँ लगभग इटहरी चोकबाट एक किलोमिटरको दूरीमा पर्छ भने बिपी चोकबाट एकदमै नजिकको दूरीमा छ। अनि यो घरको दाम चाहिँ 95 लाख राख्नुभएको छ र यहाँ स्क्रिनमा दिएको नम्बरमा तपाईँले डाइरेक्ट घरधनीसँग चाहिँ दामको विषयमा कुरा गर्न सक्नुहुनेछ र उहाँले थोरै दामहरू मिल्ने कुरा गर्नुभएको छ।